दाइ मलाई खिच्दैछु भनेर भन्नु ल, किनभने म कहिले यस्तो दिइरहेको हुन सक्छु।
ल। ए,
जस्तो अंशैमा परेको सिलबरे थाल त्यही पनि चुइने घुर्यानतिर फाल, यसले नेपाली समाजको एउटा गरिबीको प्रतिनिधित्व गरेको छ के।
अरुण तरेरा नाना तम्बर तरेरा, अरुण तरेरा नाना तम्बर तरेरा, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर।
यो त हजुरको मिसेस भन्दा नि हजुर धेरै मुस्कुराउँदै भन्नु पनि।
उनको एकदमै ठुलो उत्प्रेरणा छ यो गीत गाउनको लागि। यो गीत उनलाई मन परेको छ, धेरै मन परेको छ।
धेरै नै मन परेको छ।
मेरो घरमा त्यस्तो प्रतिबन्ध हुँदैन। अब भर्खर बिहे भएको छ, स्वर्णकाल छ अहिले।
बरु यो गीतको भिडियो र उहाँको घरमा सदस्य सँगसँगै भित्रिने हुन् कि भन्ने पनि।
के रमेश सर के भन्नुहुन्छ?
मेरो पौषको छ होइन, डाक्टरले पौषको डेट दिएको हो,
अलि अगाडि गीत आउने हेर्छ
लगभग भित्रिने तयारी गरिरहेको हुन्छ। मेरो घरमा भित्रिने सदस्यले सुन्ने पहिलो गीत चाहिँ यही नै हो।
यो।
हो, जोरदार ताली, जोरदार ताली।
जोत्नु मात्रै नकुट्नु मालेलाई, जोत्नु मात्रै नकुट्नु मालेलाई, घरको व्यवहार छोडियो सालेलाई, घुइँ घुइँ मादल ताल, घुइँ घुइँ मादल ताल, घुइँ घुइँ मादल ताल, घुइँ घुइँ मादल ताल, अंशैमा परेको सिलबरे थाल, त्यही पनि चुइने घुर्यानतिर फाल। धन्यवाद।
ल यो गीत रेकर्डिङ यो
अब एउटा वान मोर क्वेसन है फ्रम my side होइन।
हजुर हजुर हजुर,
रमेश सर, अंशमा खास तपाईँलाई के परेको थियो? यो जाउँ न अलिकति रमाइलो।
मेरो अंशभण्डा हुनै बाँकी छ सर,
बाँकी
हुन बाँकी छ। र यो अहिले यो भिडियो खिचिरहँदाखेरि हाम्रो रिङ्कीबुङको राँगोलाई सुरु सुरुमा अपलोड गर्ने बित्तिकै एकदम स्लो भ्यू गएको थियो।
बाँकी छ।
त्यतिखेर चाहिँ के गर्ने होला भनेर एकदमै हताश भएका थियौँ। त्यतिखेर मैले मिनिमम 10 लाख चाहिँ भ्युज जान्छ भनेर मैले ग्यारेन्टी लिएको थिएँ। रमेशजी यही हुनुहुन्छ। र अहिले यो भिडियो खिचिरहँदाखेरि 1,34,35,000 भ्युज भएको
हो हो,
जोरदार ताली।
छ रिङ्कीबुङको राँगो। सम्पूर्ण दर्शकहरूलाई चाहिँ हार्दिक नमन।
दाइले दाइ मलाई खिच्दैछु भनेर भन्नु ल, किनभने म कहिले यस्तो दिइरहेको हुन सक्छु।
ल ए आवेशमा आउनुभयो।
खिच्दा त
त्यही भएर मैले भने क्या अहिले।
एयरटेल।
कस्तो लागिरहेछ रिङ्केबुङको राँगोपछि यो गीत जुन गीत तपाईँले चाहिँ आवाज भर्दै हुनुहुन्छ, कस्तो फिलिङ भइराखेको छ आज?
रिङ्केबुङको राँगोप्रति चाहिँ मेरो एउटा अगाध प्रेम थियो होइन, त्यो मेरो मस्तिष्कमा छापिएको गीत थियो। यो गीत चाहिँ मैले सानोमा अब सुन्न पाएन छु अथवा अब मिलेन छ, यो गीत मैले सुनेको थिइनँ। यो गीत मलाई पहिलोचोटि दीपक आचार्य दाईले सुनाउनु भयो। तर अब यो पनि पूर्वेली गीत हो, तर यो ट्र्याक सुनेर चाहिँ अहिले मलाई फेरि ट्र्याक चाहिँ रिङ्केबुङकै लेभलको बनेको छ। अब म त्यस लेभलको गर्न सक्छु कि सक्दिनँ त्यो फेरि भविष्यको गर्भमा छ।
मजा आयो होइन? पक्कै पनि दर्शकहरूले चाहिँ अपेक्षा गर्नुहुन्छ, किनभने रिङ्केबुङको राँगो सर्वाधिक चर्चामा आयो। रमेश प्रसाईले गाउने दोस्रो गीत पक्कै पनि त्योभन्दा त्योसँग चुनौती दिने खालको, त्योसँग कम्पिटिसन गर्ने खालको चाहिँ बन्छ भन्ने चाहिँ एक्सपेक्टेसन स्वाभाविक पनि हो।
अनि
यो एक्सपेक्टेसन फुलफिल गर्न सकिएला?
गीतको शैली त्यस्तै छ। यो पनि पूर्वेली, ठेट पूर्वेली गीत हो। आधुनिक देवान दाईको सङ्कलनमा यो असाध्यै चर्चित पूर्वेली भाका हो, हाम्रा पुराना पुस्ताहरूले गाउने। र रिङ्केबुङको गाउँदा मैले एउटा के महसुस गरेँ भने दीपक दाई, यो शब्दहरू भनेका हाम्रो जिनमा हुँदा रहेछन्, भित्र कहाँनिर चाहिँ हाम्रो मानस पटलमा बसेका हुँदा रहेछन्।
हजुर हजुर,
जस्तो कि तपाईँको रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले भन्ने त्यस्ता चाहिँ हाम्रा भाष शब्दहरू बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीको मुखमा झुन्डेका छन्।
एक्ज्याक्टली।
किन झुन्डिए त? उनीहरूले ती शब्द कहिले सुनेको त होइन, त्यो उनीहरूको वंशाणुमा बसेका हुँदा रहेछन् क्या ती शब्दहरू।
होइन हो,
त्यस कारणले अब यसमा पनि शब्दहरू त्यस्तै खालका छन्। म आफ्नो तर्फबाट बेस्ट दिने प्रयास गर्छु। सबैले मेहनत गर्नुभएको छ। विपिन दाईको मेहनत ट्र्याकमा देखिन्छ, अथाह मेहनत छ, म पनि गर्छु।
यस्तो रहेछ के रमेशजी, जस्तो जतिसुकै आधुनिक जतिसुकै हलिउड बलिउडका गीतहरू गुनगुनाए पनि अहिलेका युवा पुस्ताले आखिर नेपाली माटो नेपाली शब्द भनेको नेपाली शब्द नै हुँदो रहेछ। तपाईँले भने जस्तो जिनमा हुँदो रहेछ।
हो हो हो
यदि त्यस्तो हुन्थेन भने किन आज हरेकले चाहिँ रिङ्कीबुङको राँगोमा चाहिँ नाचे ती युवाहरूले, किन त्यसमा चाहिँ टिकटक बनाए, किन त्यो गीत गुनगुनाउँदै हिँडे भन्ने कुराले त एउटा हामीलाई के प्रश्न चाहिँ उब्जाएको छ भने हामीले सधैँ गुनासो चाहिँ गऱ्यौँ होइन, युवा पुस्ताले नेपाली गीतहरू सुनेन भनेर।
हो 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 हो
तर युवा पुस्ताले सुन्ने गीत बनाउन चाहिँ हामीले कतिको मेहनत गऱ्यौँ भन्ने प्रश्न पनि गम्भीर रूपमा चाहिँ देखिएको छ क्या।
हो।
त्यस्ता खालका गीतहरू बनायो भने त
यसले यो पनि देखाउँछ हामीले आजका हामी सङ्गीतकर्मीहरूले, म त सङ्गीतकर्मी होइन, आजका सङ्गीतकर्मीहरूले भन्दा राम्रो सृजना त एक पुस्ता अगाडि भएको रहेछ नि त।
एक्ज्याक्टली।
हिजोका हाम्रा पुस्ता चाहिँ बढी सृजनशील रहेछन्। हेर्नु त, आजका युवालाई आकर्षण गर्न पनि आखिर हिजोकै गीत चाहियो नि, होइन?
हिजोको गीत चाहियो,
भनेपछि आधुनिक सर, यहाँलाई चाहिँ कस्तो फिल भइराखेको छ? रमेश सर यहाँनिर स्टुडियोमा तपाईँले गाउनुभएको भर्सन त्यही गीतलाई रिमेक गर्नका निमित्त उहाँको आवाज भर्नका निमित्त आइसक्नु भएको छ र एकैछिनमा उहाँले गुनगुनाउनु हुनेछ, केही समयपछि बजारमा जानेछ, सबै दर्शकहरूले गुनगुनाउनु हुनेछ, पक्कै पनि यो गीतमा गीत बजाएर नाच्नुहुनेछ। कस्तो फिल गरिराख्नु भएको छ आज?
अत्यन्तै खुसी छु होइन। अब यो गीतलाई चाहिँ अब हाम्रो पब्लिक फिगर स्पिकर हाम्रो रमेश प्रसाईजी, अब जो लाखौँ युवाहरूको ढुकढुकी बन्नु भएको छ होइन, उहाँ सत्य वक्ता पनि म मान्न चाहन्छु। र यस पछाडि हाम्रो दीपक आचार्य काकुज्यूबाट चाहिँ अब हाम्रो यो गीतलाई चाहिँ निर्देशन डाइरेक्सन गर्नुहुनेछ, सबै चिजहरू उहाँले गर्नुहुनेछ। र हाम्रो विपिन आचार्यज्यूबाट राम्रो एरेन्ज भएको छ। यहाँ हाम्रो मेरो अभिभावक प्रदीप देवानज्यू अरुण तरेर नाना तम्बर तरेर गाउने गायक एकदम राम्रो गायक हुनुहुन्छ। साथमा मैले अभिभावक पनि ल्याएको छु होइन। यो एउटा राम्रो टिम छ। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि अब यहाँहरूले जसरी भन्नुभयो हाम्रो दीपक आचार्य काकुज्यू, हाम्रो रमेश प्रसाईज्यूले अब हरेक चिजहरू पुरानोतिर फर्किएको छ होइन, वास्तविक अर्ग्यानिकतिर फर्किएको छ।
पक्कै पनि।
जस्तै हिजो धनी मान्छेले मात्रै धानको भात खान्थ्यो, गरिब मान्छेले मकैको भात खान्थ्यो भने अहिले सुगर र के केले गर्दाखेरि अहिले गरिब मान्छेले चाहिँ होइन धानको भात खाने र धनी मान्छेले चाहिँ के अरे मकैको भात खाने। हो, यो फेरि मकै फर्केर आएको छ यो गीतमा होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आम श्रोता दर्शकबिनहरूले यो बाजेदेखि बुवादेखि मेरो पालो र मेरो छोरा सन्तानहरूसम्म पनि यो एकदम युवाहरूको ढुकढुकी हुनेछ। र यो गीतले चाहिँ साँच्चै वास्तवमै भन्ने भने पनि जसरी रमेश प्रसाईजीले स्वर दिनुभएको छ, यो स्वयमै रूपमा मलाई लाग्छ। अब रमेश प्रसाईजीमा चाहिँ मैले तीनवटा एम देखेको छु। एउटा मास्टर माइन्ड छ होइन उहाँसँग, अब उहाँले गाएपछि मिलियन पुगिहाल्छ त्यो सेकेन्ड सेकेन्डमा होइन, अनि मल्टी ट्यालेन्ट हुनुहुन्छ। त्यो कारणले गर्दा पनि
पक्कै पनि मलाई अलिकति प्रश्न चाहिँ थपिदिनु मन लाग्यो रमेश सर।
हजुर।
अफर तपाईँलाई अलि बढी नै आउँछ मलाई जहाँसम्म लाग्छ होइन, गीत सङ्गीतको चाहे होस् अथवा टेलिश्रृङ्खला सिनेमा कता कता अफर आइराखेको हुन्छ। रमेश सरलाई राख्न पाएदेखि अलि अलि बेस्ट हुन्थ्यो कि भन्ने मान्छेहरूलाई सोचिराख्नु भएको हुन्छ। तर तपाईँले चाहिँ दीपक आचार्य काकुले गरेकै गीतहरू प्रायः गर्नुहुन्छ, यसमा यो के राज, यो म अलिकति बुझ्न चाहन्छु, दर्शकहरूलाई पनि बुझाउन चाहन्छु। दीपक आचार्यसँगको तपाईँको सम्बन्धले गर्दा उहाँको गीत अलि बढी गर्नुहुन्छ कि यो गीतलाई नै सेलेक्ट गरेर गर्नुभएको छ के खास?
यस्तो हुन्छ, मान्छेले प्रायले चाहिँ प्राय मलाई इम्प्र्याक्टिकल खालका अप्रोचहरू आउँछन्, अव्यवहारिक खालका प्रस्तावहरू। अब कोही कसैले चाहिँ अब म तपाईँलाई फिल्ममा खेलाउन चाहन्छु भन्नुहुन्छ, कसैले हाम्रो सिरियल खेलिदिनुहोस् भन्नुहुन्छ, जुन चाहिँ मेरो क्षमताभन्दा माथिको कुरा हो, क्षमताभन्दा पनि माथिको, चाहनाभन्दा पनि माथिको। जस्तो दीपक दाई सकी गोनीको डाइरेक्टर भइकन पनि उहाँले मलाई कहिले सकी गोनीमा गेस्ट अपिरियन्सको रूपमा आइदिनुहोस् भन्नु भएन, किनभने त्यो कथाले पनि माग्दैन, मेरो आफ्नो क्षमताले पनि त्यो गर्न दिँदैन। उहाँले मेरो क्षमता अनुसार भन्नुभयो र उहाँले फेरि मलाई कहिले ल भाइ मैले रचेको गीत गाइदेऊ भनेर पनि भन्नु भएन। उहाँले टिपेर ल्याउनु भयो, कुना कन्दराबाट गीतहरू टिपेर ल्याएर गाऊ भन्नुभयो। दीपक दाईमा एउटा पुराना चिजहरूलाई पुनर्जागरण गराउने एउटा जुन दाईको इच्छा छ, जुन उद्देश्य छ, त्यसमा म कन्भिन्स भएर दीपक दाईका गीतहरू गरेको। म नेपाली साङ्गीतिक जगतमा अहिलेसम्म मैले मनदेखि दुईजना कलाकारले अफर गरेका गीतहरू मात्रै गरेको छु। एकजना दीपक आचार्य दाई र एकजना हाम्रो राजन राज शिवाकोटी दाई। उहाँ पनि एकदमै माटो चिन्ने मान्छे, अर्ग्यानिक गीतहरू पस्किने नेपाली सङ्गीतलाई।
पक्कै पनि, पक्कै पनि यो गीतले पनि सफलता पाउँछ। र यही प्रश्नको चाहिँ म काउन्टर यतातिरबाट लिन चाहेँ। अब गीतमा आवाज अरू कसैको पनि भर्न सकिन्थ्यो, मैले सरलाई सोद्धाखेरि चाहिँ रिङ्केबुङको राँगोमा रमेश प्रसाई नै लिनुभयो तपाईँले, अनि यो गीतलाई पुनर्रेकर्ड गर्नका निमित्त पनि रमेश प्रसाई नै रोज्नुपर्ने खास के थियो भनेर दर्शकहरूलाई चाहिँ लाग्न सक्छ।
रिङ्केबुङको सवालमा चाहिँ मैले रमेश प्रसाईलाई रोजेको होइन, रमेश मलाई रोज्नु भएको हो।
प्रसाईले रोजेको
उहाँ यहीँ सामुन्ने हुनुहुन्छ। जब मैले त्यो गीत त्यत्तिकै मलाई त्यो गीत एकदमै मन परेर त्यो गीतका ओरिजिनल सर्जक अथवा ओरिजिनल गायक सुरेश गन्धर्वको अवस्था देखेर म केही उहाँलाई चाहिँ डाइरेक्ट गएर ल तपाईँ बिरामी हुनुहुँदो रहेछ, यस्तो अवस्था रहेछ, चन्दा लिनुहोस् भनेर दिन मलाई उहाँको स्वाभिमानमाथि चाहिँ खेलबाड गरे जस्तो फिल भएर म तपाईँको सिर्जना किन्छु होइन, सिर्जना म लिन्छु र तपाईँलाई सहयोग गर्छु भनेर गीत लिएँ मैले। त्यसबेला न रमेश प्रसाईले गाउनुहुन्छ भन्ने थाहा थियो, न कसले गाउने भन्ने थाहा थिएन। अन्यलमै मैले त्यो गीत लिए बापत उहाँलाई आर्थिक सहयोग गरेको थिएँ होइन।
पछि उहाँले कहाँबाट थाहा पाउनुभयो रमेश प्रसाईजीले र उहाँले मलाई एप्रोच गर्नुभयो, किनभने उहाँलाई अत्यन्तै मन परेको गीत रहेछ त्यो। अनि त्यो गीत त्यसरी भयो। र यो गीतको सन्दर्भमा चाहिँ अब दर्शकले अत्याधिक रुचाएर चाहिँ अत्याधिक मन पराइसकेपछि, रिङ्केबुङको राँगो मन पराएपछि हाम्रो दायित्व हुन्छ, अब फेरि दर्शकहरूलाई चाहिँ अरू के दिने त भन्ने खालको दायित्व पनि हुन्छ। त्यो खोजीमा थिएँ म। त्यो खोजीको क्रममा चाहिँ धेरैतिर भौतारिएर धेरैतिर गइसकेपछि अन्तिममा यो गीत हाम्रो पवन खतिवडा माकुरी भनेर चिनिनुहुन्छ अहिले, उहाँले चाहिँ दाइ एउटा गीत यस्तो छ भनेर मलाई पठाउनु भयो। मैले सुन्ने बित्तिकै त्यो गीतका शब्दहरूले मलाई अत्यन्तै आकर्षित गर्यो क्या। र त्यसमा भएको जस्तो अंशैमा परेको सिलबरे थाल त्यही पनि चुइने घुरियनतिर फाल, यसले नेपाली समाजको एउटा गरिबीको प्रतिनिधित्व गरेको छ क्या होइन। त्यसले गर्दा त्यो शब्दहरूले आकर्षित गरिसकेपछि मैले रमेशजीलाई चाहिँ ल यो गीत गर्ने कि के गर्ने भनेर सुनाउँदाखेरि उहाँले ल दाइ यो पनि राम्रो छ गीत गरौँ भन्नुभयो। त्यसरी चाहिँ संयोग मिलेको हो। हाम्रो सहकार्य एक खालको, हाम्रो सहकार्यले नेपाली दर्शकले नयाँ चिज पाउँछ, उनीहरूले खोजेको चिज पाउँछ भने हामीले सहकार्य किन नगर्ने होइन, एउटा क्वालिटीको चिज हामीले दिन सक्छौँ।
फेरि यो होइन, यस्तो यसमा व्यक्तिगत सम्बन्धले त्यति म्याटर गर्दैन। व्यक्तिगत सम्बन्ध भनेको चाहिँ अब म दाइकोमा जाने हो, खाना खाने, चिया पिउने, त्यसका लागि काम लाग्छ व्यक्तिगत सम्बन्ध। यो चाहिँ पेसागत कुरा हो, यसलाई चाहिँ प्रमाणित गर्नुपर्छ। र अब रिङ्केबुङको राँगोमा हामीले जुन मेहनत गऱ्यौँ त्यसले एक लेभलमा, एक तहमा प्रमाणित भयो। फेरि पनि हामी यो गीत गर्दैछौँ, दर्शकहरूबाट त्यति नै शुभेच्छाको आशा राख्छौँ, त्यति नै मायाको आशा राख्छौँ।
पक्कै पनि। विपिन सर, कस्तो लागिरहेको छ स्टुडियोमा?
हजुर,
रमेश प्रसाई सर हुनुहुन्छ, होल इन्टायर टिम हुनुहुन्छ, निर्देशक काकु हुनुहुन्छ दीपक आचार्य र चाहिँ उहाँ सबै हुनुहुन्छ। यो how do you feel?
मलाई चाहिँ अब त्यही हो, एउटा पहिलाको काम पनि राम्रो भएको थियो, एकदम खुसी लागिरहेछ। उहाँ एकदमै भन्नाले मल्टी ट्यालेन्टेड मान्छे हुनुहुन्छ। त्यस पछाडि आज अब यहाँ हाम्रो आधुनिक सरको पनि अभिभावक हुनुभयो, हाम्रो पहिल्यैदेखि नाम सुनिरहेको हाम्रो प्रदीप दाई हुनुहुन्छ। त्यस पछाडि त्यही हो, हामीले मेहनत गर्दैछौँ, अब पछि त दर्शक श्रोताले नै भन्नुहुन्छ होइन।
पक्कै पक्कै पनि। अब प्रदीप सरको एउटा गीत सुनाइसकेपछि उहाँको परिचय त्यहीँ काफी हुन्छ, किनभने धेरै दर्शकले गीतबाट अलि बढी चिन्नुहुन्छ मलाई लाग्छ होइन। अहिलेको नयाँ पुस्ताले विशेष गरी गीतबाटै सुरु गरौँ न।
अरुण तरेरा नाना तम्बर तरेरा, अरुण तरेरा नाना तम्बर तरेरा, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर।
पक्कै पनि यो सुमधुर आवाज प्रदीप दाईले चाहिँ भर्नुभएको थियो, सबैलाई थाहा नै छ। र विशेष गरी रमेश सर, अलिक गमक्क पर्नु भएको छ होइन, अलिकति खुसी एक्साइटमेन्ट पनि त्यो खालको देखिन्छ तपाईँलाई। कतिको आशावादी हुनुहुन्छ?
गमक्क पर्नुभएको चाहिँ गम्भीर हुनुभएको, मैले चाहिँ के अरे यो रिङ्केबुङको लेभलको मैले उसलाई चाहिँ कायम गर्न सक्छु सक्दिनँ भनेर मैले बोल्थेँ कि कसो रमेश?
हो होइन, हो त्यो एउटा एक खालको त्रासदी भनौँ होइन, अथवा एक खालको कन्फ्युजन भनौँ, एक खालको हिचकिचाहट भनौँ, त्यो छ। किनभने रिङ्केबुङको राँगोलाई असाध्यै धेरै रुचाउनु भयो दर्शकहरूले। र अब यो गीत चाहिँ अब मेरो कारणले अथवा मेरो तर्फबाट चाहिँ त्यो रिङ्केबुङको लेभलमा मेरो गायन हुन्छ कि हुँदैन, त्यति पुग्छ कि पुग्दैन मेरो मेहनत भन्ने चाहिँ मलाई एक किसिमको हिचकिचाहट छ। किनभने रिङ्केबुङकोमा जत्तिकै सबै टिमले त्यत्तिकै त्यही लेभलको मेहनत गरेको छ। जस्तो अघि तपाईँले विपिन दाईलाई प्रश्न गर्नुभयो होइन, विपिन दाई एकदम स्ट्रिक्ट डाइरेक्टर हो। उहाँले चाहिँ रिङ्केबुङको राँगो रेकर्ड गर्दाखेरि इन्स्ट्रक्ट गरिरहँदा मलाई एउटा सानो कुरामा पनि उहाँ कम्प्रोमाइज गर्नुहुन्न के, उहाँलाई पर्फेक्ट चाहिन्छ सबै कुरा। यसपालि पनि उहाँले ट्र्याकमा त्यति नै मेहनत गर्नुभएको छ। मेरो मेहनत चाहिँ त्यो लेभलको हुन्छ कि हुँदैन भन्ने एक खालको प्रश्न चिन्ह छ।
पक्कै पनि। अब एउटा अलिकति रमाइलो प्रश्न गरेँ मैले, खास गरी वाट्सएपमा गीत पाउनुभयो होला मलाई लाग्छ होइन, वाट्सएप भाइबर कता पाउनुभयो तपाईँले? यो गीत सुनिरहँदा पक्कै पनि श्रीमान श्रीमती भएर सुन्नुभयो होला। हिजो बेलुका यो गीत तपाईँलाई जाँदै गर्दाखेरि चाहिँ तपाईँको श्रीमतीले तपाईँसँग चाहिँ के भन्नुभयो, खास यो गीतले चाहिँ देश खान्छ, अब उहाँको चाहिँ प्रतिक्रिया के थियो अलिकति सुनौँ न।
उनी त हिट हुन्छ भन्छन्, चर्चित हुन्छ होइन, तपाईँले गाउनुपर्छ।
यो त हजुरको मिसेस भन्दा नि हजुर धेरै मुस्कुराउँदै भन्नु पनि।
उनको एकदमै ठुलो उत्प्रेरणा छ यो गीत गाउनको लागि। यो गीत उनलाई मन परेको छ।
धेरै नै मन परेको छ।
धेरै मन परेको।
यो गीत यदि चाहिँ नि हिट बनाउन सकिएन भने ल घरबाट भित्र नछिरे हुन्छ त्यस्तो नि भन्नुभयो कि?
होइन, त्यति साह्रो त छैन। मेरो घरमा त्यस्तो प्रतिबन्ध हुँदैन। अब भर्खर बिहे भएको छ, स्वर्णकाल छ अहिले।
यो गीतको भिडियो र उहाँको घरमा सदस्य सँगसँगै भित्रिने हुन् कि भन्ने पनि।
के रमेश सर के भन्नुहुन्छ?
होइन, मेरो पौषको छ होइन, डाक्टरले पौषको डेट दिएको हो।
अलि अगाडि गीत आउने
लगभग भित्रिने तयारी गरिरहेको हुन्छ। गीत हाम्रो कार्तिक मङ्सिरको पेरिफेरीमा आउँछ, दसैँ तिहारको पेरिफेरीमा।
भनेपछि तपाईँ चाहिँ बेबीको बुवा बन्दै हुनुहुन्छ।
जे होस्, मेरो घरमा भित्रिने सदस्यले सुन्ने पहिलो गीत चाहिँ यही नै
हो। जोरदार ताली, जोरदार ताली। र फेरि पनि धेरै धेरै बधाई छ तपाईँलाई, अग्रिम शुभकामना पनि दिन चाहन्छौँ हामी। र विशेष गरी रमेश प्रसाई भन्दा पनि मल्टी ट्यालेन्ट भएर जन्मिनुपर्छ तपाईँबाट जन्मिने सन्तान पक्कै पनि, त्यो शुभकामना पनि छ। र विशेष त अब यो गीत रेकर्डिङकै टाइममा छौँ हामी यति बेला, ठ्याक काम गर्छौँ किनभने हामीसँग टाइम अलिक कम छ, झन्डै 8:30 भइसकेको छ।
हामी स्टुडियो
त्यस कारणले गर्दाखेरि दीपक सर के भन्नुहुन्छ अन्त्यमा?
9:30 होइन, 9 भइसकेको छ।
यो घडी बिग्रेछ त्यसो भए।
होइन, अन्त्यमा त त्यही हो, अब दर्शकहरूले जसरी रिङ्केबुङको राँगोलाई मन पराइदिनु भयो त्यसरी नै मन पराइदिनु होला। यस अर्थमा पनि कि हाम्रा पुराना संस्कृति, आधुनिकताका नाममा पुराना संस्कृति, पुराना गीतहरू, पुरानो वेशभूषा, पुरानो लवज बिर्सिनु हुँदैन। मम्मी ड्याडी भनिरहँदा बुवा आमालाई पनि बिर्सिनु हुँदैन। र यसको सुरुवात मैले मेरो परिवारबाट गरेको छु। मेरो छोराले चाहिँ मलाई बुवा भन्छ, मेरो मिसेसलाई आमा भन्छ। किनभने यो एकदमै र रमेशजीलाई पनि म यो अनुरोध गर्न चाहन्छु, तपाईँको आफ्ना सन्तानलाई तपाईँलाई बुवा र तपाईँको मिसेस नन्दाजीलाई चाहिँ आमा भन्न सिकाउनु होला।
अवश्य।
यसले चाहिँ आमाको महत्त्व जति छ नि, मम्मी ड्याडी भन्दै गर्दाखेरि त्यो महत्त्व कता कता घटेको हो कि जस्तो फिल। हजुरआमालाई आमा भन्ने होइन, अनि हजुरआमालाई आमा भन्ने भन्दा मेरो छोरासँग मेरो सधैँ चाहिँ यो तैँले चाहिँ मम्मीलाई चाहिँ आमा भन्नुपर्छ भन्दा त्यस्तो कसरी हुन्छ र हजुरआमालाई आमा भन्दा भन्दाखेरि मदर चाहिँ को हो त तेरो भन्दा मदर त उसले त मम्मीलाई देखाउँथ्यो, अनि मदरको मिनिङ त आमा हो होइन, मम त होइन मदरको मिनिङ, नेपाली मिनिङ त। त्यस कारणले यी पुराना कुराहरू, पुराना लवजहरू बिर्सिनु हुँदैन। त्यसैको एउटा सिलसिलामा चाहिँ पुराना गीतलाई चाहिँ फेरि पनि उजागर गर्ने प्रयास हो, मन पराइदिनु होला।
पक्कै पनि। अलिकति थोरै यहाँ चाहिँ के भन्नुहुन्छ विशेष त अब तपाईँ एज अ गार्जियन नै भनिसक्नुभयो उहाँले होइन, भनेर आइराख्नु भएको छ। पुराना गीतहरूलाई यसरी रिमेक गरेर नयाँ पुस्तामा फेरि एकचोटि चाहिँ तहल्का पिट्ने खालका सिर्जनाहरू दीपक आचार्य, रमेश प्रसाई लगायतको इन्टायर टिमले चाहिँ गरिराख्दाखेरि चाहिँ कस्तो फिल गरिरहनु भएको छ? पुराना यो संस्कृति यो जगेर्ना गर्ने यो कार्यलाई कसरी लिनु भएको छ?
म त यस्तो सङ्गीत, म एउटा सङ्गीतको विद्यार्थी भएको नाताले मैले उहाँहरूलाई धेरै धेरै बधाई दिनुपर्छ र सफलताको शुभकामना त दिइराख्नु पर्दैन, किनभने लाखौँ भ्युवरहरूले नै पुष्टि भइसकेको छ र आगामी दिनमा पनि हाम्रो भाषा, कला, साहित्य, संस्कृति संरक्षण र सम्वर्धनको निम्ति उहाँहरूको अझै पनि कदम अगाडि बढिरहोस् भन्ने मेरो म चाहना छ र शुभकामना दिन चाहन्छु।
चाहना हो, रमेश सर, अन्तर्वार्ता अपुरो भयो किन थाहा छ तपाईँलाई?
हजुर, किन सर?
तपाईँको आवाजमा मैले यो गीत गाउनै लगाएको छैन अहिलेसम्म। गीत त गाइदिनै पर्छ पक्कै पनि होइन?
हजुर।
अब कण्ठ छैन भन्नु भने दर्शकले गाली गर्नुहुन्छ, त्यस कारणले तपाईँले गीत गाउनै पर्ने भयो।
चार लाइन त गाउँछु,
गाइदिनुहोस्।
हे जोत्नु मात्रै नकुट्नु मालेलाई, जोत्नु मात्रै नकुट्नु मालेलाई, घरको व्यवहार छोडियो सालेलाई, घुइँ घुइँ मादल ताल, घुइँ घुइँ मादल ताल, घुइँ घुइँ मादल ताल, घुइँ घुइँ मादल ताल, अंशैमा परेको सिलबरे थाल, त्यही पनि चुइने घुर्यानतिर फाल।
ल यो गीत रेकर्डिङ यो
अब एउटा वान मोर क्वेसन है फ्रम my side होइन। रमेश सर, अंशमा खास तपाईँलाई के परेको थियो यो जाउँ न अलिकति रमाइलो।
हजुर, मेरो अंशभण्डा हुनै बाँकी छ सर।
बाँकी छ। र यो अहिले यो भिडियो खिचिरहँदाखेरि हाम्रो रिङ्कीबुङको राँगोलाई सुरु सुरुमा अपलोड गर्ने बित्तिकै एकदम स्लो भ्यू गएको थियो। त्यतिखेर चाहिँ के गर्ने होला भनेर एकदमै हताश भएका थियौँ। त्यतिखेर मैले मिनिमम 10 लाख चाहिँ भ्युज जान्छ भनेर मैले ग्यारेन्टी लिएको थिएँ। रमेशजी यही हुनुहुन्छ। र अहिले यो भिडियो खिचिरहँदाखेरि 1,34,35,000 भ्युज।
जोरदार ताली।
दाइले दर्शकहरूको माया स्नेह यति भयो कि दाइले ग्यारेन्टी लिएको भन्दा 13 गुणा बढी भ्युज अहिले नै गइसक्यो।
Thank you. समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अग्रिम शुभकामना। Bipin sir, thank you very much for यो मोमेन्ट है त। Thank you. म हतार छ।
कि कस्तो हो दुईटामा? अंशैमा परेको यो हो कि अंशैमा परेको यो अर्कै बज्छ के यहाँ?
हुन्छ, त्यो मिल्छ।
मिल्छ?
त्यो रमेशजीले मिलाएर गर्दा हुन्छ।
सर।
जसरी राम्रो।
खाजा यसो गर्नु।
खाजा आयो।
चिसो र चिया।
खाजा।
हुन त यही हो नि, होइन? जे होस्, अंशैमा परेको यही हो नि।
यो चाहिँ मिठो।
सिलबरे थाल।
थाल भन्दा अझ थाल प्रश्न गरेर।
होइन, उहाँले अंशैमा परेको।
मैले यस्तो गरेको छु।
यसमा मिठो सुन्दैन।
यो होइन नि त।
अघि नै मिठो सुन्छ।
हो चाहिँ अंशैमा परेको।
यो ठ्याक्कै तपाईँको प्याटर्न पनि हो क्या?
पूर्वेली यो हो नि त।
यो चाहिँ मिठो सुन्छ।
जाऊँ न, जाऊँ न रमेश सर, एउटा वान मोर रिङ्केबुङको गीत सुनिदिउँ न, सुनिदिउँ न थोरै।
त्यो त त्यत्तिकै नि।
त्यो सधैँ त्यस्तै आउँछ क्या त्यो।
एउटा प्लिज।
रिङ्का बुङको रागोलाई चुङ्का बुङको चुलसीला ताप्ला जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी। के छ के छ नि यो त।